नमस्ते, म सुखु श्रेष्ठ, स्वागत छ मेरो च्यानलमा। आज म चिकन चाउमिनको रेसिपी लिएर आएको छु। हजुरहरूले यो भिडियो हेर्नु भएपछि अवश्य पनि घरमा बनाएर खानुहोला। ग्यास अन गरेर एउटा भाँडा बसालेर चाहिने जति पानी राख्ने नुडल्स बोइल गर्नको लागि। तेल थोरै राख्ने, नुन पनि राखिदिने। यो नुन र तेल चाहिँ एक आपसमा नुडल्स नटाँसियोस् भनेर हो। पानी उम्लिएपछि अब नुडल्सलाई राखिदिने र चलाइदिने। नुडल्सलाई बिस्तारै ढाक्दै चलाउँदै उमाल्नुहोला, यो राम्रोसित नउसिनेसम्म। अब म नुडल्स पाक्यो कि पाकेन भनेर चेक गर्दैछु। यो राम्ररी उसिनिएछ, रेडी पनि भयो। अब चिसो पानीमा पखाल्दैछु। अब म एउटा प्लेटमा राख्दैछु। अब यसमाथि अलिकति तेल राखेर राम्ररी चलाइदिनु होला। यसो गर्नाले नुडल्स एक आपसमा टाँसिँदैन। यसरी फ्रिजरमा राखेर आफूलाई चाहिने बेलामा बनाएर खान सक्नुहुनेछ। अब म चिकन म्यारिनेट गर्दैछु। यो चाहिँ 200 ग्राम चिकन हो। अब म एउटा भाँडामा राख्दैछु। अब चिकन म्यारिनेट गर्नको लागि मसलाहरू राख्दैछु। लसुन अदुवाको पेस्ट 1 चम्चा, जिरा धनियाँ पाउडर 1 चम्चा, रेड चिल्ली पाउडर सानो चम्चाको 1 चम्चा, थोरै अजिनामोटो, नुन 1 चम्चा, नुन चाहिँ आफ्नो स्वाद अनुसार लिनुहोला, अलिकति सोया सस, अलिकति कर्नफ्लोर, थोरै तेल पनि र भेनिगर पनि थोरै राखिदिने र मिक्स गर्ने, चिकनको सबैतिर लाग्ने गरेर मसलाहरू। अब यसलाई म्यारिनेसन गरिसकेपछि 10 मिनटसम्म ढाकेर राखिदिने। यो चिकन म्यारिनेट गरेको पनि 10 मिनट भयो, हेर्नुहोस् त। अब म चिकनलाई फ्राई गर्दैछु। प्यान तताएर थोरै तेल राख्ने। तेल पनि तातिसक्यो। अब म यसमा चिकन राख्दैछु। ग्यासको फ्लेम चाहिँ हाईमा राखेर फ्राई गर्नुहोला चिकनलाई। अब यो रेडी पनि भयो। अब म एउटा प्लेटमा राख्दैछु। अब म चाउमिन बनाउन जाँदैछु। ग्यास अन गरेर प्यान तताउने, त्यसमा अलिकति तेल राख्ने, लाम्चो लाम्चो गरेर काटेको 6-7 वटा केस्रा लसुन राखिदिने र चलाइदिने। 2-3 वटा काटेको हरियो खुर्सानी पनि राखिदिने र चलाइदिने। अब भेजिटेबल राख्दैछु, गाजर राखिदिने, बन्दा पनि राखिदिनु होला, हरियो capsicum, yellow capsicum, red capsicum र प्याज पनि। हजुरहरूले अरू भेजिटेबल पनि एड गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारको। भेजिटेबललाई धेरै पाक्ने गरेर पनि नपकाउनु होला। अब म यसमा मसला राख्दैछु। जिरा धनियाँको पाउडर 1 चम्चा, रेड चिल्ली पाउडर 1 चम्चा, नुन 1 चम्चा, नुन आफ्नो स्वादको हिसाबले राख्नुहोला। थोरै अजिनामोटो पनि राखिदिने। सबैलाई राखेर राम्रोसँग चलाइदिनु होला। चिल्ली सस पनि राखिदिनु होला 1 चम्चा र यो अघि फ्राई गरेको चिकन पनि राखिदिने। हेर्नुहोस् त कस्तो राम्रो कलर आएको। सोया सस पनि राखिदिने 1 चम्चा, भिनेगर पनि राखिदिने थोरै। हाम्रो मसला पनि रेडी भयो। अब नुडल्स राखिदिने, आफूलाई चाहिने जति राख्ने र चलाउँदै मिक्स गर्ने। मसलाको मिक्सचर सबैतिर लाग्ने गरेर चलाउँदै पकाउने। यो एकछिनसम्म राम्ररी चलाउँदै पकाउनु होला। हेर्नुहोस् त, हाम्रो चाउमिन त बनेर पनि रेडी भयो। अब म एउटा प्लेटमा सर्भ गर्दैछु। यसरी एउटा प्लेटमा बिस्तारै राख्दै जानुहोला। हेर्नुहोस् त, हाम्रो यम्मी यम्मी चिकन चाउमिन बनाएर पनि रेडी भयो। हजुरहरूले पनि यसरी नै आफ्नो घरमा बनाएर खानुहोला। मेरो यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै अरू नयाँ भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र माथि रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। Thank you.